नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वले मुलुकले ऐतिहासिक अवसर गुमाएको धारणा व्यक्त गरेका छन्। आफ्नो पार्टीको स्थायी कमिटिको बैठकमा प्रस्तुत गरिएको राजनीतिक प्रस्तावमा उनले ओलीको सरकारको संसद विघटन र नेकपा विभाजनले मुलुकको राजनीति र कम्युनिस्ट आन्दोलनमा गहिरो दीर्घकालीन नकारात्मक प्रभाव परेको उल्लेख व्यक्त गरेका छन्। भुसालका अनुसार बलियो जनसमर्थन हुँदाहुँदै इमान्दार नेतृत्वको अभावका कारण नेपालले आर्थिक र सामाजिक विकासको ठूलो सम्भावना गुमाएको छ। उनले यसलाई इतिहासकै उदाहरणसँग तुलना गर्दै राजा महेन्द्रले भूमि सुधारमा चुक्दा र 2046 पछि नेपाली काङ्ग्रेसले बजारमुखी आर्थिक नीतिलाई अघि बढाउँदा गुमाएका अवसरहरूसँग तुलना गरेका छन्। भुसालले ओलीको नेतृत्वले पपुलिजमलाई संस्थागत गरेको आरोप लगाउँदै यो प्रविधिले विचार र सिद्धान्तलाई उपेक्षा गरेको बताए। यसको प्रभावस्वरूप मुलुकमा नयाँ पपुलिस्ट नेताहरूको उदय भएको र जनतामा निराश तथा आक्रोश थपिएको उनको तर्क छ। गणतन्त्र ल्याउन मुख्य भूमिका खेलेका नेताहरूले नै यसको नेतृत्व गर्न असमर्थ देखिएको भन्दै उनले गणतन्त्रको स्वायत्तताप्रति जनतामा आशंका उत्पन्न भएको बताए। सामाजिक सञ्जाल र सडक आन्दोलनहरूमा गणतन्त्रको आलोचना र उपहास हुँदै आएकोमा भुसालले चिन्ता व्यक्त गरेका छन्। यो अवस्थाको मुख्य कारण राजनीतिक नेतृत्वको असक्षमता, पुराना दलहरूको दलाल पुँजीवादीप्रतिको झुकाव भएको उनको भनाइ छ। उनका विचारमा ओलीको कार्यकालमा भएका त्रुटिहरूले मुलुकको अर्थराजनीतिमा दीर्घकालीन समस्या सिर्जना गरेको छ। भुसालले बलियो समाजवादी कार्यक्रम र दीर्घदृष्टियुक्त नेताको खाँचो औँल्याउँदै यस्ता समस्याको समाधान गर्न जनताका वास्तविक आवश्यकता र हितलाई प्राथमिकता दिनुपर्ने आवश्यकता उल्लेख गरेका छन्।